हुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह, मण्डली परिवारलाई। अनि म विशेष धन्यवाद दिन चाहन्छु यो आजको बिहानीमा परमेश्वरलाई। आउनुहोस्, हामी डिभोसनमा जानुभन्दा अगाडि सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति, हामीलाई एक दिनको आइदिनु भयो। धन्यवाद। त्यो बिहानीमा फेरि पनि हामी वचनबाट हेर्न सुन्न गइरहेका छौँ। हामीलाई ताजा अभिषेक गर्नुहोस्, पवित्र आत्मा हामीसँग हुनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज हामी वचनबाट दुईटा खण्डलाई हामी पढ्नेछौँ। पहिलो हामी यशायाह 66:2 पढ्नेछौँ। यहाँ यसै लेखेको छ, के यी सब थोक मेरै हातले बनाएका होइनन् र यसरी हुन आए? परमप्रभु भन्नुहुन्छ, जो आत्मामा दीन र पूर्ण छ र मेरो वचनमा काम्दछ त्यसलाई म आदर गर्नेछु। र अर्को खण्ड दोस्रो इतिहास 16:9 पद, दोस्रो इतिहास 16:9 पदमा, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ है। अनि आज अनि हाम्रो जीवित परमेश्वरले अनि तपाईँ र मलाई हेरिरहनुहुन्छ। जीवित परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ है। प्रकृति र संसारमा भएको ठोस वस्तुलाई, निर्जीव वस्तुलाई होइन है, तर आत्मामा चूर्ण हृदय भएकाहरूलाई हैन, अनि वचनमा थरथर काम्ने अथवा वचन अनुसार जिउने, वचनको भय मान्ने व्यक्तिलाई परमेश्वरले खोज्नुहुन्छ है। अनि यो हेर्दा यो प्रकृति कति सुन्दर छ है। आज हामी यो मोरङ भन्ने ठाउँमा, मोरङको केराबारी भन्ने ठाउँमा सेमिनारको निम्ति आएका छौँ। अनि यो ठाउँ चाहिँ एकदम सुन्दर छ हैन। प्रकृतिहरू कस्तो राम्रो छ हैन, सहरहरू छन् यहाँ, पहाडहरू छ, जङ्गलहरू छ। तर पनि यो सुन्दर भए तापनि अनि परमेश्वरले चाहिँ यो सुन्दरतालाई, पृथ्वीमा भएको सुन्दरतालाई, प्रकृतिमा भएका कुराहरूलाई चाहिँ परमेश्वरले हेर्नुहुन्न है। यहाँ भनेको छ दोस्रो इतिहास अघि 16:9, किनकि जसको हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ हैन। जसको हृदय परमेश्वरप्रति इमान्दारी छ, जसको हृदय परमेश्वरप्रति भक्तिपूर्ण छ, जो परमेश्वरको वचनअनुसार हिँड्दछ, जिउँदछ, अनि त्यो व्यक्तिप्रति परमेश्वरको दृष्टि रहिरहन्छ हैन। किनभने यो सबै थोक परमेश्वरले बनाएका होइनन् र हो। यो सृष्टिहरू, यो खोला नालाहरू, यो वन जङ्गलहरू, प्रकृतिहरू सबै परमेश्वरले नै बनाउनु भएको हो हैन। तर जो आत्मामा दीन छ हैन, जो आत्मामा नम्र छ, जो व्यक्ति हैन घमण्ड छैन, अहङ्कारी छैन हैन, जो वचन अनुसार जिउँदछ, वचनको भय मान्दछ, अनि त्यो व्यक्ति साँच्चै नै त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले हेरिराख्नुहुन्छ। अनि परमेश्वरले आज संसारमा त्यस्तो व्यक्तिलाई हेर्नुहुन्छ जो आत्मामा दीन छ, जो परमेश्वरको वचनमा जिउँदछ है। अनि त्यस्तो व्यक्तिलाई जसको हृदय उहाँप्रति भक्त छ, त्यो व्यक्तिलाई परमेश्वरले हेर्नुहुन्छ। आज तपाईँ र मेरो सुन्दरतालाई होइन, परमेश्वरले त्यो कुरालाई हेर्नुहुन्न। आज परमेश्वरले तपाईँ र मेरो हैन क्षमतालाई हेर्नुहुन्न, तर आज परमेश्वरले तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। त्यही भएर बिहानीमा म यो वचनद्वारा हामी सबैलाई उत्साह दिन चाहन्छु कि परमेश्वरले आज तपाईँलाई मलाई हेरिरहनुहुन्छ, त परमेश्वरले आज तपाईँ र मलाई खोजिराख्नुहुन्छ, परमेश्वरले आज तपाईँ र मलाई हैन हेर्न चाहनुहुन्छ। यो प्रकृतिलाई होइन, सुन्दरतालाई होइन, विकासलाई होइन, यहाँ भएको सम्पूर्ण कुरा राम्रो असल कुरालाई, नष्ट भएर जाने कुरालाई होइन, तर परमेश्वरले आज प्रभुमा विश्वास गरेका, ख्रीष्टको रगतले किनेका व्यक्तिहरूलाई खोजिराख्नुहुन्छ। आमेन। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।